नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राज संस्था पुनर्स्थापनाको माग गर्दै राप्रपाद्वारा काठमाडौँमा प्रदर्शन। सिंहदरबार भित्रैबाट पक्राउ परेका लिङ्गदेन सहितका नेताहरू रिहा। पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई राजनीतिमा आउन बन्देज नभएको दाहालको भनाई। गणतन्त्रको सुदृढीकरणमा प्रमुख तीन दलबीच विमति नरहेको दावी।
इच्छा भयो भने।
माग पूरा नभएसम्म सडक नछाड्ने शिक्षकहरूको अडान। कक्षा 12 को परीक्षामा सामेल नहुने चेतावनी।
शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन।
सन् 2030 सम्मका लागि दिगो विकास लक्ष्य कार्यान्वयनमा कठिनाई। वार्षिक 30 खर्बभन्दा बढी आवश्यक पर्ने अनुमान।
साबिकमा गरेको औसत लगानी जति थियो त्योभन्दा अधिक नै चाहिने देखिन्छ।
मोरङको रतुवा माईमा निर्माण गरिएको चिस्यान केन्द्र सञ्चालनमा आएन। सरोकारवाला निकायले चासो नदिँदा किसान निराश।
किसानहरूले ठुलो रूपमा आर्थिक क्षति खेपिरहेका हुन्छ।
याक र चौरी पालन संरक्षण र प्रवर्धनमा सङ्गठित प्रयास गर्नुपर्ने मन्त्री अधिकारीको भनाई। विदेशी मुद्रा आर्जनको स्रोत बन्न सक्ने दावी। र अमेरिकामा राष्ट्रपति ट्रम्पले गरेका पछिल्ला निर्णयहरूको व्यापक विरोध, सबै राज्यमा प्रदर्शन। खबरको सिलसिला प्रारम्भ गरौं राप्रपाद्वारा काठमाडौँमा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। सिंहदरबार भित्रैबाट पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू रिहा भएका छन्। सिंहदरबार भित्रै सरकार विरुद्ध विरोध प्रदर्शन गरेपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राप्रपा नेताहरूले विरोध स्वरूप देखाएको पर्चा थुत्दै प्रहरीले राप्रपा अध्यक्ष लिङ्गदेन, प्रमुख सचेतक ज्ञानेन्द्र साई र नेता बुद्धिमान तामाङलाई नियन्त्रणमा लिएको हो। उनीहरूले वर्तमान व्यवस्था विरुद्ध विभिन्न नारा अङ्कित पम्पलेट देखाउँदै सिंहदरबारमा प्रदर्शन गरेका थिए। पक्राउ पर्दै पर्दा लिङ्गदेनले लोकतन्त्रमा बोल्न र प्रदर्शन गर्न पनि सरकारले रोक लगाएको भन्दै आपत्ति जनाए। पक्राउ परेका नेतालाई सिंहदरबार स्थित प्रहरी परिसरमा राखिएको छ। राप्रपाले आज निषेधित क्षेत्र तोड्ने घोषणा गरेको थियो। यसैबीच सिंहदरबार परिसरबाट शान्तिपूर्ण रूपमा अघि बढेको अवस्थामा राप्रपा अध्यक्ष लिङ्गदेन लगायतलाई गिरफ्तार गरेको भन्दै संयुक्त जनआन्दोलन परिचालन समितिले भर्त्सना गरेको छ। एक विज्ञप्ति जारी गर्दै समितिका प्रवक्ता स्वागत नेपालले सरकारको यो कार्य अलोकतान्त्रिक भएको बताएका हुन्। उनले पक्राउ परेका र झुटा मुद्दामा फसाइएका नेताहरूलाई रिहा गर्न माग गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनका क्रममा पक्राउ परेका पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर जबरालाई निशर्त रिहा गर्न माग गर्दै आइतबार मध्याह्न राप्रपाका नेता कार्यकर्ताहरूले माइती घरमा भेला भएर व्यवस्था परिवर्तनको माग गर्दै प्रदर्शन गरेका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न समर्थकहरू, पार्टीका विभिन्न शीर्ष नेताहरू सडकमा उत्रिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा र रविन्द्र मिश्र लगायतका व्यक्तिहरूको रिहाईको माग गर्दै आज काठमाडौँको विभिन्न स्थानमा आन्दोलन तथा प्रदर्शन गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न सरकारले तोकेको निषेधाज्ञाहरूलाई नै तोडेर आन्दोलन चर्काउने भनेर निकै लामो समयदेखि आह्वान गरिरहँदाखेरि उनीहरूले आज निषेधित क्षेत्रमा गएर शान्तिपूर्ण आन्दोलन गरेका हुन्।
हामी लड्दै आएको होइन, कुनै पार्टीको झोला बोकेर पेट्रोल र मासु भातको लागि आएको होइन, मर्न तयार भएर आएको, देशलाई आवश्यक परेको कारणले आएको।
र आज हाम्रो सामूहिक गिरफ्तारी दिने कार्यक्रम अन्तर्गत हाम्रो विगत लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्दै गर्दा आज हामीले सामूहिक गिरफ्तार दिने हाम्रा सयौँ नेता कार्यकर्ता बिना कारण समातेर थुनेको अवस्थामा हामी सबैलाई थुन भनेर हामीले चाहिँ आज निषेधाज्ञा तोडेर गिरफ्तारी दिने क्रममा हामीले विभिन्न ठाउँबाट निषेधाज्ञा तोडेर अहिलेसम्म हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, प्रवक्ता ज्ञानेन्द्र साइदज्यू निषेधाज्ञा तोडेर सिंहदरबार प्रवेश गरिसक्नु भएको छ र पुलिसले गिरफ्तारी लिइसकेको छ।
अहिलेसम्म त कोही पक्राउ पर्नु भएको छैन।
र अध्यक्षज्यू लगायत शीर्ष नेताहरूलाई गिरफ्तारी लगेर पक्राउ गरेर राखिएको अवस्था छ। नालायक सरकारलाई म आह्वान गर्न चाहन्छु र आम नेपाली जनतालाई आह्वान गर्न हामी गर्दछौँ कि अब तपाईँहरूले न्याय दिनुहोस्, नेपाली जनताले न्याय दिनुहोस्। हामी कसरी जाने राप्रपा, कसरी अगाडि बढ्न, तपाईँहरूको साथ सहयोग र शुभेच्छाको हामी अपेक्षासहित भोलिदेखि हामी हाम्रो पार्टीले तय कार्यक्रम गर्छ र त्यो अनुसार हामी सडकमा निक्लिनेछौँ।
उनीहरूको चाकरी गर्न नसक्ने, उनीहरूको कुनै सेवा गर्न नसक्ने, पार्टीमा नलाग्ने व्यक्तिहरूले यहाँ यो राष्ट्रमा नबसे पनि हुन्छ। यस्तो स्थिति पैदा भएको हुनाले एउटा माहौल हामीले राजा ल्याउनु पाए, धर्म ल्याउनु पाए र हाम्रा पुरानो अस्तित्व ल्याउन सक्यो भनेदेखि एक घर एक परिवार एउटा रोजगार, एक घरबार एक रोजगार भन्ने एउटा नारासहित र हामीले त्यो अगाडि बढ्न पाए भनेदेखि सबैले सुख पाउँथे होलान् भन्ने हामीले आशाले यो राजतन्त्रको लागि हामी सर्वसाधारण जनता पनि यस ठाउँमा उत्रेका हौँ।
यो आजको आन्दोलन पनि शान्तिपूर्ण छ। राजा महाराज सरकारको इच्छा पनि नागरिकहरूको क्षति नहोस्, धनजनको क्षति नहोस्।
गत चैत्र 15 गते तिनकुने घटनामा राप्रपाका नेताद्वयहरू धवल शमशेर राणा र रविन्द्र मिश्र पक्राउ परिसके पछाडि वैशाख 7 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले उनीहरूको रिहाईको माग गर्दै प्रदर्शन गरेको अवस्थामा सिंहदरबारबाट आन्दोलनको स्थानतर्फ जाने तर्खर गरिरहँदाखेरि पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र शाही र वरिष्ठ नेता बुद्धिमान तामाङलाई प्रहरीले नियन्त्रण लिएको छ। विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलिको दिनमा जति पनि व्यक्तिहरू पक्राउ परेका छन्, जति पनि शीर्ष नेताहरू पक्राउ परेका छन्, तिनीहरूको रिहाईको माग गर्दै भोलिदेखि देशव्यापी रूपमा नै आन्दोलन चर्काउने भन्ने खालको अभिव्यक्तिहरू पनि समर्थकहरूले, नेताहरूले दिँदै आएका छन्। आगामी दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसरी अगाडि बढ्छ त्यो त भोलिको दिनले नै निर्णय गर्नेछ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जन, शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा आउन संवैधानिक कानून र अन्तर्राष्ट्रिय परम्पराले नरोक्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले पूर्व उपराष्ट्रपतिले पार्टीको सिपाहीको काम गर्ने इच्छा अनुसार उनलाई केही कुराले पनि नरोक्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री दाहालले पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा आउँदा मुलुकमा सङ्घीय गणतन्त्र बलियो र सुदृढ हुने दावी समेत गरे।
संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय परम्परा कुनै कुराले नै रोक्दैन उहाँहरूलाई राजनीतिमा आउने यदि इच्छा भयो भने आउन रोक्ने केही पनि छैन। अब हाम्रो उपराष्ट्रपतिजी आफै म चाहिँ पार्टीको सिपाहीकै रूपमा काम गर्न चाहन्छु भनिसकेपछि रोक्ने हामीले सबै कुरा हेर्दा कोही कुराले रोक्दैन।
अध्यक्ष दाहालले अहिलेको सरकारको काम सन्तोषजनक नरहेकाले विघटन हुनुपर्ने बताए। शनिबार प्रधानमन्त्री ओली, कङ्ग्रेसका सभापति देउवा र आफूबीच शान्ति प्रक्रिया टुङ्गाउने विषयमा सकारात्मक कुरा भएको जानकारी दिए। अध्यक्ष दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति तीन राजनीतिक दलबीच कुनै किसिमको विमति नरहेको पनि स्पष्ट पारे। जनमत पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई सप्तरी प्रहरीले पक्राउ गरेको छ। ठगी तथा आपराधिक विश्वासघात मुद्दामा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। ठगी तथा आपराधिक विश्वासघात मुद्दामा जिल्ला प्रहरी कार्यालय ललितपुरबाट सप्तरी प्रहरीलाई आएको पक्राउ पुर्जीको आधारमा उनलाई प्रहरीले पक्राउ गरेको सप्तरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले जानकारी दिए। यादवले पार्टीमा आर्थिक अपचलन गरेको भन्दै जनमत पार्टीले पछिल्लो समय उनलाई निलम्बन गरिसकेको छ।
राष्ट्रिय योजना आयोगले सन् 2030 सम्मका लागि दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अनुमान गरेको छ। आज दिगो विकास लक्ष्य आवश्यकता पहिचान लागत अनुमान तथा वित्तीय रणनीति 2081 सार्वजनिकरण कार्यक्रममा आयोगले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि सन् 2030 सम्ममा वार्षिक औसत 30 खर्ब 23 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरेको हो। आयोगले स्रोतहरूलाई पहिलेभन्दा अझ फराकिलो बनाएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले बताए।
एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले चाहिँ धेरै चाहिँ हामीले ध्यान दिएका थिएनौँ, त्यसको कस्टिङमा परेको थिएन। त्यो रिसोर्स हो, त्यो स्रोत हो भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ अहिले। त्यो हुनाले त्यो स्रोतको लागि पनि हेरेपछि हिजोको भन्दा कस्ट बढी देखियो भने स्रोत पनि त बढ्यो नि।
हालको अनुसार यो अनुमान साबिकको रणनीतिमा गरिएको औसत वार्षिक अनुमानभन्दा 2.4%ले कम हो। दिगो विकास लक्ष्यहरूमध्ये कुल लगानीको सबैभन्दा ठूलो हिस्सा लक्ष्य 9 मा रहेको उद्योग र पूर्वाधारमा आवश्यक हुने आयोगको अनुमान छ।
औसतमा हेर्ने हो भनेदेखि चाहिँ यो अवधिमा प्रत्येक वर्ष करिब जिडिपीको 45.4% चाहिँ लगानी आवश्यकता हुने देखिन्छ। यो चाहिँ साबिकमा गरिएको रणनीतिको तुलनामा केही कम पनि हो जिडिपीको कम्पेरिजनको हिसाबमा। यद्यपि भ्यालुलाई हेर्ने हो भने चाहिँ साबिकमा गरिएको औसत लगानी जति थियो त्योभन्दा अधिक नै चाहिने देखिन्छ।
उद्योग र पूर्वाधारमा कुल लगानीको 24% आवश्यक पर्ने देखिएको हो। यस्तै लक्ष्य 7 मा रहेको स्वच्छ ऊर्जामा 12%, लक्ष्य 1 मा रहेको गरिबीको अन्त्यमा 11% आवश्यक हुने देखिएको आयोगले जनाएको छ। सन् 2024-30 को समयमा औसतमा कुल गार्हस्थ उत्पादनको 45.4% लगानी आवश्यक हुने अनुमान छ। दिगो विकास लक्ष्यको लगानी आवश्यकता पूर्ति गर्नको लागि सार्वजनिक क्षेत्रबाट दिगो विकास लक्ष्यको कुल लगानी आवश्यकताको 57.5% लगानी परिचालन हुने अनुमान गरिएको छ। सङ्घ सरकारबाट 90%, प्रदेश सरकारबाट 9% र स्थानीय सरकारबाट 21% लगानी परिचालन हुने आयोगको रणनीति छ। निजी क्षेत्रबाट 34.35%, सहकारी तथा गैर सरकारी क्षेत्रबाट 4.18% र घर परिवार स्तरबाट 3.95% लगानी परिचालन हुने देखिएको छ।
एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेतृत्व विश्वासिलो भए सबै गाह्रो काम पनि सजिलै सम्भव हुने बताएका छन्। आज काठमाडौँमा नेपाल वज्रयान महाविहार लुम्बिनीद्वारा आयोजित कार्यक्रमलाई उनले राम्रो काम गर्न गाह्रो हुने तर गाह्रो कामलाई कार्यान्वयनमा लैजान नेतृत्व विश्वासिलो भए सम्भव हुने बताएका हुन्। उपप्रधानमन्त्री सिंहले विश्वास जितेको नेतृत्व भए सामाजिक धार्मिक कार्यहरू सम्पन्न गराउनको लागि असम्भव नहुने स्पष्ट पारे।
गाह्रो कामलाई कार्यान्वयनतिर चाहिँ लग्नको लागि नेतृत्व चाहिँ राम्रो भयो, विश्वासिलो भयो भने चाहिँ हुन्छ भन्ने कुरा। यो त के छ भन्दाखेरि अब पोलिटिकली चाहिँ हेर्दाखेरि अब 46 सालकै जनआन्दोलनमा सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूप्रति सबै दलहरूको चाहिँ विश्वास भएको कारणले गर्दाखेरि त्यो आन्दोलनलाई चाहिँ ड्राइभ गरेर सफलतातिर लगे जस्तै यो चाहिँ सामाजिक, यो चाहिँ जुन हाम्रो चाहिँ धार्मिक, यो चाहिँ कार्यहरूमा पनि के हो भन्दाखेरि कुनै कार्यलाई चाहिँ सम्पन्न गराउनलाई, त्यसलाई चाहिँ सुसम्पन्न गराउनुको लागि यो चाहिँ विश्वास जितेको यो चाहिँ नेतृत्व गर्यो भने चाहिँ त्यो काम चाहिँ राम्रोसँग चाहिँ फत्ते हुन्छ।
कार्यक्रममा बुद्ध जन्मभूमि लुम्बिनीमा नेपाली वास्तुकलाका अनुपम नमुना लुम्बिनी वज्रयान महाविहार निर्माणमा सहयोग गर्नेहरूलाई सम्मान गरिएको थियो। विहार निर्माणका लागि अमूल्य कलाकृति तथा वस्तु दान गर्नेलाई मन्त्री सिंहले सम्मान गरेका हुन्। विक्रम सम्वत 2068तिर निर्माण प्रारम्भ गरिएको महाविहारको निर्माण स्वदेशभित्रबाट स्रोत जुटाएर निर्माण सम्पन्न गरिएको हो। महाविहार निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 4 करोडभन्दा बढी रकम आर्थिक सहयोग प्रदान गरेको थियो।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिमाली क्षेत्रमा याक र चौरी पालन संरक्षण र प्रवर्धनमा सङ्गठित प्रयास गर्नुपर्ने बताएका छन्। याक दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले पछिल्लो समय जलवायु परिवर्तन तथा युवा पुस्ताको बसाइसराई जस्ता कारणले याक र चौरी पालन घट्दो अवस्थामा रहेको बताएका हुन्। मन्त्री अधिकारीले याकको छाला र पुच्छरबाट निर्माण हुने वस्तुहरू विदेशमा निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सकिने बताए।
हिमाली जनजीवनमा याक चौरी बहुउपयोगी पशु हुन्। नाकको दुध र त्यसबाट बन्ने घिउ, चिज, खुर्पी, छेना लगायतका छुर्पी छेना लगायतका परिकार हिमाली समुदायको खानपानको मेरुदण्ड हुन्। यिनका अलावा याकको छाला र पुच्छरबाट बन्ने वस्तुहरू समेत निर्यातको प्रचुर सम्भावना बोकेका उत्पादनहरू हुन्।
मन्त्री अधिकारीले चौरी पालनले हिमाली समुदायको आय आर्जन, खाद्य पोषण सुरक्षा, प्राङ्गारिक खेती, वातावरण सन्तुलन लगायतमा महत्त्वपूर्ण योगदान गरेको स्मरण गरे। कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले नेपालमा सुरु गरिएको याक दिवसलाई अन्तर्राष्ट्रिय दिवस बनाउनु पर्ने बताए।
याक पाल्ने जति पनि देशहरू छौँ एउटा साझा दिनको रूपमा यसैलाई घोषणा गरेर जाउँ। वैशाख 7लाई अप्रेल 20लाई अन्तर्राष्ट्रिय याक दिवसको रूपमा लगेर जाउँ र आजको यस पहिलो याक दिवसले यो पनि एउटा निर्णय गरेर अगाडि गरोस् कि हामी सबै देशलाई अनुरोध गरेर पठाउँछौँ कि यो दिनलाई अन्तर्राष्ट्रिय याक दिवसको रूपमा सबैले मनाऊ।
सचिव मिश्रले याक पालनलाई सम्बन्धित देशहरू नेपाल, भारत, चीन तथा भुटानले अन्तर्राष्ट्रिय सरोकारको विषय बनाउनु पर्नेमा जोड दिए। याकप्रतिको आकर्षण बढाउन तथा जैविक तथा आर्थिक महत्त्व उजागर गर्न सरकारले वैशाख 7 गतेलाई याक दिवस घोषणा गरेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवा संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रमा सहभागी हुन आज थाइल्यान्ड गएकी छन्। बैंककमा अप्रिल 21 देखि 25 सम्म आयोजना हुने सो कार्यक्रमका लागि मन्त्री राणा त्यसतर्फ गएकी हुन्। एसिया तथा प्रशान्त क्षेत्रमा दिगो र प्रतिरोधी सहरी विकासका लागि क्षेत्रीय सहकार्य विषयक सत्रको राणाले अध्यक्षता गर्ने बताइएको छ। मन्त्री देउवाको नेतृत्वमा परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा बैंकक स्थित नेपाली दूतावासका उच्च अधिकारीहरू सम्मिलित नेपाली प्रतिनिधि मण्डलले बैठकमा सहभागिता जनाउनेछ। बैठक सम्पन्न भएपछि देउवा अप्रिल 25मा स्वदेश फर्कने कार्यक्रम छ। मन्त्री राणासँगै कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि थाइल्यान्ड गएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले आज पनि प्रदर्शन गरेका छन्। दुई सातादेखि शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनरत छन्। शिक्षा मन्त्री, सभामुख, प्रधानमन्त्रीसँग समेत छलफल गरे पनि निष्कर्ष शिक्षकहरूले आन्दोलन छोडेका छैनन्। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी रहने शिक्षकहरूको अडान छ।
र आन्दोलन रोकिँदैन, आन्दोलन जारी हुन्छ। जबसम्म मागहरू पुरा हुँदैनन् आन्दोलन जारी रहन्छ भन्नेमा म विश्वस्त छु। शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन। अब त्यही परीक्षालाई नजर त्यसैलाई चाहिँ नि मध्यनजर राखेर चाहिँ सरकारले, राज्यले चाहिँ अब छिटै नै केही सम्बोधन गर्ला।
आन्दोलनमा सहभागी एक शिक्षकले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि सुरु हुने र यसका लागि शिक्षकहरू समावेश नहुने चेतावनी दिए। राज्यले आफूहरूका माग छिटो सम्बोधन गर्ने अपेक्षा शिक्षक महासंघले गरेको छ। शिक्षकहरूले शनिबारसम्म बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म आन्दोलन गर्दै आएकोमा आजबाट भने बिहान 9 देखि 12 बजेसम्म आन्दोलन गर्ने गरी समय परिवर्तन गरेका छन्। नेपाल शिक्षक युनियनको आह्वानमा शिक्षकहरूले जिल्ला जिल्लामा पनि प्रदर्शन गर्न थालेका छन्। दुई साता लामो काठमाडौँ केन्द्रित प्रदर्शनपछि पनि सरकारले माग सुनवाई नगरेको भन्दै शिक्षकहरूले स्थानीय तह केन्द्रित आन्दोलन अघि बढाएका हुन्। सुनसरीको धरानमा आन्दोलनरत शिक्षकहरूले राहत, करार तथा बाल विकासका शिक्षक तथा कर्मचारीहरू पारिश्रमिक न्यून रहेको भन्दै सबै माग सम्बोधनको विकल्प नभएको बताए।
हाम्रो शिक्षकमा एक हिसाबले हीनता बोध छ क्या, काम चाहिँ गरिरहेको छु तर मेरो भविष्य के हुने हो भन्ने त्यो भविष्य सुनिश्चितका लागि नै सबभन्दा पहिला आफू सुरक्षित हुनुपर्दो रहेछ, आफ्नो स्थायित्व खोजिँदो रहेछ।
विद्यालयमा आवश्यक पर्ने विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी दिँदैन। कतिपय विद्यालयमा एउटा दरबन्दीले चाहिँ विद्यालय सञ्चालन गर्नु परेको छ। त्यस्तो अवस्थामा माग आवश्यक सङ्ख्यामा दरबन्दी नदिँदा विद्यालयमा गुणस्तर कहाँ हुन्छ?
शैक्षिक गुणस्तर कमजोर भयो भनेर भन्दै गर्दा हामीले शैक्षिक गुणस्तर सुधार गर्नका लागि नै आवश्यक ऐन छ, त्यो ऐन ल्याइदेऊ भन्न खोजेको पहिलो कुरा। दोस्रो कुरो, अहिले शैक्षिक क्षेत्रमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कमजोर भयो सबैतिरबाट लगाइरहेको आरोप यो छ।
12 वर्षको अवधिमा सरकारसँग भएको एउटा पनि सहमति नभएका कारण शिक्षकहरू आन्दोलित हुनुपरेको शिक्षकहरूको भनाइ छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्केको विषयमा राज्य पक्ष जिम्मेवार नभएको आरोप समेत शिक्षकहरूको छ। मोरङको रतुवामाई नगरपालिका 4 स्थित झुकिया बजारमा निर्माण गरिएको चिस्यान केन्द्र कोल्ड स्टोर सञ्चालनमा आउन सकेको छैन। स्थानीय किसानलाई लक्षित गरी निर्माण गरिएको चिस्यान केन्द्र 7 वर्षमा पनि सञ्चालनमा आउन नसकेको हो।
पूर्वपट्टि वडा कार्यालयको भवन संरचना रहेको छ भने पश्चिमतर्फ सहकारी संस्थाको भवन रहेको छ भने बीच स्थानमा जहाँ हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ त्यो स्थानमा चाहिँ कोल्ड स्टोर निर्माण कार्य चाहिँ सञ्चालनका लागि विगत 8 वर्षदेखि सुरु गरे तापनि अहिलेसम्म सो कोल्ड स्टोर भने सञ्चालनमा आउन सकेको छैन। उक्त कोल्ड स्टोरको प्रदेश सरकार, स्थानीय सरकार लगायतको 1 करोडभन्दा बढी लागतमा निर्माण कार्य भएको कोल्ड स्टोर हालसम्म पनि सञ्चालनमा नआउँदा यस भेगका कृषकहरूले वर्षौँनी आफूले उत्पादन गरेको प्याज, आलु लगायतका सामग्रीहरू कुहाएर फ्याल्नुपर्ने अवस्था रहेको यहाँका स्थानीयहरूले बताइरहेका छन्।
ठुलो भवन त बनाइदिएको जस्तो भूत बङ्गला जस्तै छ, 7-8 वर्ष भइसक्यो, तर कोही सञ्चालनमा ल्याउने प्रयास पनि गर्दैनन्।
यहाँको किसानहरूले खासमा जति पनि सागसब्जीहरू उत्पादन गरेका हुन्छ त्यो बिक्री वितरण नहुँदा, राख्ने व्यवस्था नहुँदा सब कुहिएर जान्छ, जसको कारणले किसानहरूले ठुलो रूपमा आर्थिक क्षति खेपिरहेका हुन्छ।
10 मन आलु हुन्छ, हुनसक्छ मैले 5 मन यहाँ पनि ल्याएर राख्न सक्थेँ, यो आलु असारमा खान सक्थेँ, तर 2 महिना राख्दा घरमा कुहेर सकिन्छ। म जस्तै धेरै किसानहरू छ यहाँ, लगभग 100% 100% किसानै छ।
सम्बन्धित निकायहरूले सो विषयमा कोल्ड स्टोर सञ्चालनका लागि कुनै पहल नगरेको हामीले यहाँ स्थलगत रिपोर्टका क्रममा भेटेका छौँ।
पालिकाले चाह्यो भने तपाईँको हप्ता दिनदेखि 15 दिनभित्रमा मलाई लाग्छ। अब प्राविधिक इन्टरनली के छ गर्न चाहनुभयो भने 15 दिनभित्रमा यो कोल्ड स्टोर सञ्चालन हुने अवस्था चाहिँ म देख्छु।
सम्बन्धित निकायले यस भेगका सर्वसाधारणका लागि भनेर निर्माण कार्य गरेको उक्त कोल्ड स्टोर हालसम्म पनि सञ्चालनमा नआउँदाखेरि यस भेगका सर्वसाधारणहरूले वर्षौँदेखि आफूले उत्पादन गरेको सागसब्जीहरू कुहाएर फ्याल्नुपर्ने अवस्था रहेको छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
वैशाख पहिलो साता भएको बेमौसमी वर्षाले रूपन्देहीका अधिकांश उद्योगमा पोल्नको लागि तयारी अवस्थामा राखिएका काँचो इँटाहरू नष्ट गरेको छ। चर्को ब्याज, कमजोर अर्थतन्त्र र न्यून मागको मारमा रहेका इँटा उद्योगीलाई यसले थप कष्ट दिएको छ। पटक पटकको वर्षाका कारण उत्पादन नै हुन नसक्ने गरी नोक्सान गरेको व्यवसायीको भनाइ छ।
नोक्सानीको हिसाबले चाहिँ हाम्रो दुईटा भट्टा छन् यहाँ र पर्यटक र पराली। त्यहाँ हामी 18-19 लाख काँचो इँटा पनि नोक्सान भइसकेको छ। नोक्सान भन्दा पनि हामीलाई चाहिँ माटोमा चाहिँ म्याक्सिमम् कर लिन्छ। त्यो कर हामीलाई चाहिँ हामीले चाहिँ यतापट्टि करमा चाहिँ हामीले चाहिँ समाहित गर्न दिनु पर्यो। अनि त्यसपछि चाहिँ हामीले इँटाहरूको बिमा गरिदिनु पर्यो हामीलाई चाहिँ।
अहिले अब बेमौसमी वर्षा चाहिँ यो लास्ट 1 विकमा चाहिँ पानी आयो, 3 चोटि नै पानी हान्यो र हामी पनि हिजो मात्रै बैठक बसेर एउटा डाटा कलेक्सन गर्दाखेरि मोटामोटी यस रूपन्देहीको कार्यक्षेत्रमा रहेको 2.5 करोड इँटा जति नोक्सान भएको छ। इँटा उद्योगले त्यसलाई चाहिँ इँटा उद्योगले प्रोडक्सनलाई पनि यसले हानेको अवस्था हो। त्यस नाताले 50% इँटा उद्योग चल्नु र त्यसको पनि 50% पनि प्रोडक्सन नहुनु एउटा आफैमा समस्याको विषय हो।
रूपन्देहीमा कुल 52वटा इँटा उद्योगहरू रहे पनि सञ्चालनमा रहेका 26वटै उद्योगमा वर्षाले प्रभाव पारेको छ। वर्षाका कारण यस वर्ष उत्पादन अझै घटेको बताउँदै यसले समग्र आपूर्ति प्रक्रियामै प्रभाव पार्ने देखिएको छ। जोगिन अधिकतम मूल्यबारे पुनर्विचार गर्नुपर्ने अवस्था आएको व्यवसायीको भनाइ छ।
अब आउने दिनमा हामीले चाहिँ यो इँटामा केही पुनर्विचार गर्नुपर्छ कि भन्ने हाम्रो सोच छ। अब हामी मिटिङमा चाहिँ कुरा लैजान्छौँ, सबै हिँड्छौँ, उपभोक्तासँग हामी सल्लाह, हामी कोअपरेट गर्छौँ, अन्य अब सरकारी निकायसँग कोअपरेट गरेर हामी कति पर्सेन्टमा जाने भन्ने कुरो मात्रै छ। त्यसले गर्दा अब यो हाम्रो अहिले व्यवसायलाई सञ्चालन धेरै अब अप्ठ्यारो अवस्था सिर्जना भएको हुँदाखेरि त्यसले गर्दा भोलिका दिनमा अब हामीले यसलाई यो व्यवसाय बचाउनलाई पनि यो व्यवसाय एउटा निर्माण कार्यमा चाहिँ प्रत्यक्ष संलग्न हुने व्यवसाय भएको कारणले गर्दा आउने दिनमा रूपन्देहीमा चाहिँ मलाई लाग्छ इँटाको दर र रेटमा चाहिँ केही परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
बेमौसमी वर्षाबाट करिब 7.5 करोड रुपैयाँ मूल्य बराबरको 2.5 करोड गोटा काँचो इँटा नष्ट भएको उत्पादकको अनुमान रहेको छ। बेमौसमीका वर्षाका कारण काँचो इँटा गलेर नष्ट हुँदा उत्पादनमा कमी आउने र बजारमा पनि इँटाको अभाव हुने देखिएको छ। आर्थिक मन्दीका कारण अहिले बजारमा इँटाको माग न्यून रहेको उद्योगीहरूको भनाइ छ। बैंकको चर्को ब्याज, स्थानीय तहहरूको मनपरी तरिकाको कर, कच्चा पदार्थको अभाव लगायतको समस्याले पनि यो व्यवसाय धरापमा परेको उद्योगीहरूको गुनासो रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मानव सेवा आश्रम मकवानपुरले 8 जना सडक मानवको उद्धार गरेको छ। रात्रिकालीन सडक सेवा कार्यक्रम अन्तर्गत 8 जना सडकमा बसोबास गरिरहेका व्यक्तिहरूको उद्धार गरिएको आश्रमले जनाएको छ। हेटौडाको सीमा चोकदेखि भुटनदेवी मन्दिर, बस पार्क, स्वर्गद्वारी क्षेत्र हुँदै तरकारी बजार एरियासम्मको सडक क्षेत्रबाट 1 जना बालिका, 1 महिला र 6 जना पुरुष रहेका छन्। उद्धार गरिएकाहरूलाई आश्रममा लगेर नुहाई धुवाई, खाना, स्वास्थ्य परीक्षण र प्राथमिक उपचारको व्यवस्था गरिएको आश्रमले जनाएको छ। मानव सेवा आश्रमका कोषाध्यक्ष होमनाथ तिमिल्सिना, मकवानपुर संयोजक ईशा थापा, सहसंयोजक पूजा छेत्री, नगर प्रहरी टोली, जिल्ला प्रहरी कार्यालय मकवानपुरका सुरक्षाकर्मी तथा स्वयंसेवकको उपस्थितिमा सडक मानवको उद्धार गरिएको हो। उद्धार गरिएकालाई सुरक्षित रूपमा आश्रममा ल्याएर मानव सेवा प्रदान गरिएको छ। मानव सेवा आश्रमले मानसिक असन्तुलनमा रहेका बेवारिसी तथा परिवारबाट टाढा परेका व्यक्तिहरूको उद्धार र पुनर्स्थापनामा मुलुकभर सक्रिय रूपमा काम गर्दै आएको छ। असोज दोस्रो साताको अविरल वर्षापछिको बाढी पहिरोले क्षति पुर्याएका काभ्रेका स्थानीय तहमा 7 महिनापछि निजी आवासको विस्तृत क्षति आकलन सुरु भएको छ। रोसी गाउँपालिकाबाट निजी आवासको विस्तृत क्षति आकलन सुरु गरिएको हो। गृहमन्त्री रमेश लेखकले रोसी गाउँपालिका 2 नारायणटारबाट 3 जना पीडितलाई क्षति आकलन निस्सा प्रदान गर्दै विस्तृत क्षति आकलनको शुभारम्भ गरे पनि पुनर्निर्माण कहिलेबाट सुरु हुने अन्यल नै छ। अस्थायी आवास निर्माणका लागि 2 चरणमा 50,000 रुपैयाँ र स्थायी घर निर्माणका लागि सरकारको तर्फबाट क्रमशः अनुदान उपलब्ध गराउने जनाएको छ। सरकारले अस्थायी आवास निर्माणका लागि काभ्रेमा 7 करोड 35 लाख रुपैयाँ निकासा गरेको छ। विस्तृत क्षति आकलनको लागि 18 जना प्राविधिक खटाइएको छ। काभ्रे पलाञ्चोकमा सबैभन्दा धेरै रोसी गाउँपालिकामा 563 घर क्षति भएका छन्। बाढी पहिरोबाट काभ्रे पलाञ्चोकमा 81 जनाको निधन भएको छ भने 6 जना अझै बेपत्ताको सूचीमा रहेका छन्। यहाँ अरबौंका भौतिक संरचना, पुल, अस्पताल, विद्यालय, सङ्ग्रहालय लगायत बाढी पहिरोले क्षति पुर्याएको थियो। बाढी पहिरोले जिल्लाको 13 स्थानीय तहमध्ये पनौती नगरपालिकाको रोसी क्षेत्र तथा रोसी र बेथान्चोक गाउँपालिकामा सबैभन्दा बढी जनधनको क्षति पुगेको थियो। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदा निर्माणको ढाँचा काभ्रेको बनेपामा प्रदर्शन गरिएको छ। भक्तपुरको ख्वप इन्जिनियरिङ कलेजका वास्तुकला विभागका विद्यार्थीहरूले तयार पारेका 15वटा ढाँचाहरू बनेपामा प्रदर्शनी गरिएको हो। विद्यार्थीको मेहनतलाई उजागर गर्नुका साथै सम्पदाको महत्त्व जनमानसमा पुर्याउन प्रदर्शनी गरिएको कलेजको वास्तुकला विभागले जानकारी दिएको छ।
सबै हेरिटेज सम्बन्धी मोडेलहरू हो र हेरिटेज जोगाउनुपर्छ। आफ्नो आफ्नो समुदायको चाहिँ एकदम ठुलो भूमिका रहन्छ यो हेरिटेजहरू जोगाउनुमा। सो यो एउटा साइलेन्ट अवेरनेस प्रोग्राम हो भनेर पनि हामीले बुझ्नुपर्छ।
प्रदर्शनीमा भक्तपुरको 55 झ्याले दरबार, पाँचतले मन्दिर, दत्तात्रेय नवदुर्गा मन्दिर, बनेपाको चण्डेश्वरी मन्दिरका लगायत अन्य स्थानका सम्पदा समेटिएका थिए। सो क्रममा विद्यार्थीहरूले बनाएको चण्डेश्वरी मन्दिरको ढाँचा बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यलाई हस्तान्तरण गरिएको थियो। बागलुङ नगरपालिका 4 कुडुले फेदीमा बनेको शालिग्राम सङ्ग्रहालयमा अवलोकन गर्न आउने पर्यटकको सङ्ख्या बढ्दै गएको छ। गत वर्षको तुलनामा यस वर्ष 50,000 बढी पर्यटकले सङ्ग्रहालयको भ्रमण गरेका छन्। अघिल्लो आर्थिक वर्ष तुलनामा 1 लाख पर्यटक आएकोमा चालु आर्थिक वर्षको 10 महिनामा 1,50,000 पर्यटकले सङ्ग्रहालय भ्रमण गरिसकेका छन्।
गत वर्ष करिब 1 लाख मान्छेहरू यो क्षेत्रको दर्शन गरेका थिए। भित्र पस्ने मान्छेहरूको सङ्ख्या त कम हुन्छ, शालिग्राम सङ्ख्यामा करिब 30-32 हजार मान्छेहरूले गत वर्ष भित्र पसेका छन्। यो क्षेत्रमा करिब 1 लाखभन्दा धेरै मान्छेहरूको गत वर्षको दर्शन भएको हामीले अनुमान गरेका थियौँ। यसपालिको सङ्ख्या पनि बढ्दो क्रम छ। अझै यो आर्थिक वर्ष असार मसान्त आउन बाँकी छ। यो स्थितिमा त्यो गत वर्षको भन्दा धेरै बढ्ने अनुमान हामीले गरेका छौँ।
सडकको सहज पहुँच प्रचार प्रसारका कारण बागलुङ, कालिका र मुस्ताङको मुक्तिनाथ पुग्ने पर्यटक अहिले सङ्ग्रहालयमा पनि आकर्षित भएका छन्। एकै ठाउँमा लाख बढी शालिग्राम र धार्मिक स्थलको दर्शन गर्न पाउँदा पर्यटक पनि खुसी हुने गरेका छन्।
र अति राम्रो, अति रमणीय, अति हामी हृदय खुसी भयौँ। हामीले यो शालिग्रामको दर्शन गर्न पाइयो। हामीलाई गुफा हेरियो, विभिन्न किसिमका भगवानका मूर्तिहरू, अनि यहाँ गुफा हेर्दाखेरि हामीलाई एकदम खुसी लाग्यो।
अहिले यहाँ आएर यस शालिग्राम धाम जुन चाहिँ यहाँको समितिले अथवा यहाँको प्रजाले जनताले जुन श्रद्धाले आजसम्म यस्तो यो एक हिसाबमा अहिले आएर विकास भयो, तर पहिला विकटै थियो। तर त्यो बेलादेखि पनि धार्मिक आस्था राखेर आज यत्रो ठुलो सङ्ग्रहालय बनाउनु भएकोमा धेरै धन्यवाद।
साह्रै रमणीय, राम्रो, प्रत्येक शालिग्रामहरूको दर्शन गर्न पाइयो। गुफामा हेर्न भित्र पस्दा साह्रै आनन्द, साह्रै चाहिँ रमणीय र साह्रै सुन्दर लाग्यो र हामीलाई चाहिँ यहाँ आएर एकदम पवित्र भयो जस्तो अनुभव गरियो। पुण्यथलो रहेछ।
धार्मिक पर्यटकीय गन्तव्यका रूपमा परिचित हुँदै शालिग्राम सङ्ग्रहालयमा पछिल्लो 4 वर्षदेखि पर्यटकको आगमन बढ्न थालेको हो। सुरुङ निर्माण गरिएको सङ्ग्रहालयमा 1.25 लाख शालिग्राम सङ्ग्रहित गरिएको छ। सङ्ग्रहालयसँगै श्रीराम लेखेका 24,000 शिलाले बनेको मन्दिर समेत आकर्षक आकर्षणको केन्द्र बनेको छ। सङ्ग्रहालयको प्रवेशद्वार बाघको मुखको आकृतिबाट बनाएपछि सङ्ग्रहालय अहिले बाघको मुखभित्र रहेको छ। डिभिजन वन कार्यालय चितवनले चालु आर्थिक वर्षको लागि 1,93,410 बिरुवा हुर्काएको छ। कार्यालय परिसरमा रहेको नर्सरीमा ती बिरुवा उत्पादन गरेर हुर्काइएको हो। वन पैदावार आपूर्ति समिति र डिभिजन वन कार्यालयबाट हुर्काइएका जडीबुटी बिरुवा, डालेघाँस, फलफुल तथा बहुउपयोगी बिरुवा, बहुवर्षीय बिरुवा रहेका छन्।
जम्मा जम्मी 1,93,000 बिरुवा चाहिँ हामी यो वर्ष चाहिँ उत्पादन गर्दैछौँ भने गत वर्ष उत्पादन गरेका बहुवर्षीय बिरुवाहरू पनि हाम्रो नर्सरीमा मौजात रहेको छ। जिल्ला वन बजार आपूर्ति समितितर्फबाट गत वर्ष उत्पादन भएको 30,000 विभिन्न प्रकारका चाहिँ सौन्दर्यमूलक बिरुवाहरू हामीसँग चाहिँ रहेका छन्।
यहाँबाट डालेघाँस, ठुला रुखजन्य बिरुवा र बहुउपयोगी बिरुवाहरू उत्पादन हुँदै आएको छ। कार्यालयले अहिले 20 भन्दा बढी प्रजातिका बिरुवाहरू उत्पादन गरिरहेको छ, जसमा हर्रो, बर्रो, अमला, निम, जामुन, श्रीखण्ड, बेल, तेजपत्ता, चाप, नेबुवा, अम्बा, बडहर, टाँकी, कोइरला लगायतका बिरुवा रहेका छन्। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले यातायात कार्यालयबाट सेवाग्राहीहरूले झन्झट बेहोर्दै आएको स्वीकार गरेका छन्। ड्राइभिङ स्कुल सङ्घ कोशीको साधारण सभालाई सम्बोधन गर्दै उनले सरकारको झन्झटिलो नियमले सेवाग्राहीले दुःख पाइरहेको बताएका हुन्। मन्त्री भण्डारीले सेवाग्राहीलाई दुःख र झन्झट नहोस् भनेर ट्रायल फेल भएमा 3 महिना पर्खिनुपर्ने प्रावधान हटाएर एकै सातामै दिन पाउने व्यवस्था गरेको जानकारी समेत दिए।
हामी आगामी असाउनबाट अहिले यातायात कार्यालयमा हुने भिडलाई 50% स्वत गरेर अनिवार्य रूपमा अब रिटायर भोलिकै मितिबाट रिटायरले फेरि यातायात कार्यालय गएर आरम्भ गर्नु पर्दैन भोलिबाट। 90 दिनको कुरा भन्नु महासचिवले 7 दिन बनाउँदैछ।
मन्त्री भण्डारीले राजस्व पनि अनलाइनबाटै जम्मा गर्न सकिने व्यवस्था गरिएकाले झन्झट कम हुँदै जाने विश्वास समेत प्रकट गरे। राजस्व जम्मा गर्न बैंकमा लाइन लाग्नुपर्ने बाध्यता हट्दा पनि सेवाग्राहीले धेरै सहज हुने उनको भनाइ छ। पाँचौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनले शिव श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय ड्राइभिङ सङ्घ नेपाल कोशी प्रदेशको नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। समितिको उपाध्यक्षमा साधुराम थापा, योगेन्द्र पोखरेल, सचिव भूपेन्द्र बहादुर थापा, सहसचिव अनन्त घिमिरे, कोषाध्यक्ष विकास राई, यसैगरी सदस्यहरूमा अर्जुन पनेरू, सुमित्रा चौधरी, परशुराम निरौला, बसन्त बुढाथोकी, धर्मराज शाही, मेन कुमार खवास, बुद्ध राई निर्वाचित भएका छन्। वैशाख 20 गते भक्तपुरमा दीप श्रेष्ठ साङ्गीतिक साँझ हुने भएको छ। भक्तपुर साङ्गीतिक समाज र भक्तपुर चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा दीप श्रेष्ठ साँझ साङ्गीतिक साँझ भक्तपुरको सल्लाघारी स्थित इम्पेरियल बैंक्वेटमा हुने आयोजकले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा गायक तथा सङ्गीतकार दीप श्रेष्ठले समसामयिक गीतहरू लोप हुन थालेको प्रति चिन्ता व्यक्त गरे।
व्यावसायिक बनाउन समेत महत्त्वपूर्ण।
त्यो ठाउँ ठाउँमा कार्यक्रम गर्नु मेरो मेन उद्देश्य के भने जुन हाम्रो प्रकारका गीतहरू, समसामयिक गीतहरू, यो गीतहरू चाहिँ अब लोप हुन थाल्यो भन्ने डर पनि लाग्यो, किनभने मान्छेलाई फुर्सदै छैन गीत सुन्ने।
कार्यक्रममा 1200 सम्मको उपस्थिति रहने आयोजकको भनाइ छ। सहभागिताको लागि प्रति व्यक्ति 1000, 1500 र 2500 सम्मको प्रवेश टिकट रहने आयोजकको भनाइ छ। कार्यक्रम स्थलमा विभिन्न उत्पादनहरू एवं विभिन्न प्रकारका खानाका स्टलहरू समेत रहने बताइएको छ। जानकी जन्मोत्सवलाई राष्ट्रिय पर्व घोषणा गरी सार्वजनिक बिदा दिन माग उठेको छ। श्री रामानन्दीय श्री वैष्णव सङ्घ जनकपुरले आज प्रमुख जिल्ला अधिकारीको कार्यालय धनुषामा ज्ञापन पत्र बुझाउँदै जानकी जन्मोत्सवलाई राष्ट्रिय पर्व घोषणा गरी देशभर सार्वजनिक बिदा दिन माग गरेको हो। सो क्रममा जानकी मन्दिरका महन्त वैष्णवले जानकी जन्मोत्सवलाई राष्ट्रिय पर्व घोषणा गर्नु मातृशक्तिको सम्मानमा ऐतिहासिक निर्णय हुने बताए।
हाम्रो देशलाई सुपरिचित गराउने विश्व सम्पदाको पर्व सीताको जन्मस्थली जनकपुर धामबाट चाहिँ यो पर्व मनाउँदै आइरहेको हुनाले यो राष्ट्रिय पर्वको रूपमा स्थापित हुनलाई तपाईँ यहाँ हामी सम्पूर्णजना मिलेर जोरदार माग गर्दै राष्ट्रिय पर्व होस् र त्यो दिन सङ्घीय सरकारमा चाहिँ बिदा होस् भन्नलाई म यो सम्पूर्ण साधु समाज र जनकपुर धामको तर्फबाट एउटा सङ्घीय सरकारमा हामी जोरदार माग गर्दछु।
महन्त वैष्णवले जनकपुरधाम जनकपुर पुत्री सीता मिथिलाको सभ्यता मात्र नभई विश्वभरका सम्पूर्ण हिन्दू सभ्यताको केन्द्रीय श्रद्धास्थल भएको बताए। विश्वका सनातनीले मनाउने पर्व भएकाले सीता जन्मोत्सवलाई राष्ट्रिय पर्वको रूपमा स्थापित गर्नुपर्ने सरोकारवालाको माग छ। यसपटक वैशाख 23 गते परेको पर्वलाई राष्ट्रिय पर्व घोषणा गरी देशभर सार्वजनिक बिदा दिन सरोकारवालाको माग रहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको। नेपाली नयाँ वर्षसँगै चितवनको सौराहामा घुम्न जाने पर्यटक बढेका छन्। लामो समय यता पर्यटकको सङ्ख्या न्यून रहँदै आएको सौराहा क्षेत्रमा 2 महिनादेखि पर्यटकको सङ्ख्या बढ्दै गएको हो। पर्यटकीय सिजन भएकाले स्वदेशीसँगै विदेशी पर्यटक समेत सौराहा पुग्ने क्रम बढेको छ। क्षेत्रीय होटल सङ्घ सौराहाका अनुसार नयाँ वर्ष मनाउन आउने पर्यटकको सङ्ख्या बढ्दै गएकाले होटलहरू पाहुनाले भरिएका छन्। सौराहामा रेस्टुरेन्ट एन्ड बार एसोसिएसनले नयाँ वर्ष लक्षित प्याकेज ल्याएकाले पर्यटक बढेको बताइएको छ। अब सिजन भएकाले पर्यटकको सङ्ख्या बढ्दै जाने अपेक्षा गरिएको छ। नयाँ वर्ष प्रारम्भसँगै सौराहा आउने पर्यटक चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती सामुदायिक वनमा हात्ती, जीप, पैदल, डुङ्गा सैर गर्ने गर्दछन्। जङ्गल सफारीका लागि सौराहा विश्व प्रसिद्ध पर्यटकीय स्थल हो। अबको पालो एभिन्यू एट बिजनेस।
सेयर बजार आज दोहोरो अङ्कले घटेको छ। लगातार 3 कारोबार दिन बढेको सेयर बजार परिसूचक नेप्से आज 16.68 अङ्कले घटेर 2706.04 बिन्दुमा झरेको हो। नयाँ वर्षपछि सेयर बजार पहिलो पटक सेयर बजारमा गिरावट आएको हो। आज नेप्सेसँगै कारोबार पनि घटेको छ। बिहिबार 10 अर्ब 79 करोडको कारोबार भएकोमा आज 328वटा कम्पनीका 2 करोड 13 लाख किता सेयर 8 अर्ब 43 करोड रुपैयाँमा किनबेच भएको छ। आज हिमालयन पावर पार्टनर र बलेफी हाइड्रो पावर कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। आज उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स, होटल, जलविद्युत र अन्य समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। रूपन्देहीको बुटवललाई हार्डवेयर हबको रूपमा विकास गर्न सकिने सरकारवालाले बताएका छन्। बुटवल उद्योग वाणिज्य सङ्घको हार्डवेयर वस्तुगत समितिद्वारा आयोजित कार्यक्रममा सहभागीहरूले सरकारले सहयोग गरे बुटवल भारतमा हार्डवेयर निर्यात गर्ने हब बन्न सक्ने बताएका हुन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य उज्जवल कसोजुले हार्डवेयर वस्तुगत समितिको सोच अगाडि ल्याएर बुटवल उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण काम गरेको बताउँदै उद्योगी व्यवसायको समस्या मिलेर समाधान गर्नुपर्ने बताए।
त्यसका समस्याहरूलाई समाधान गर्न यस बुटवलबाट एउटा वस्तुगत समितिको एउटा गठन गरेर एउटा तपाईँहरूलाई अहिले हामीसँग समक्ष तपाईँहरूलाई एउटा एक्टिभ गर्न, तपाईँहरूलाई एउटा लिडरसिप बनाउनलाई र तपाईँहरूको अप्ठ्यारा परिस्थितिलाई एउटा समाधान गर्नको लागि यो बुटवल वाणिज्य सङ्घको एउटा कार्य समितिको बैठकमा तपाईँहरूको समस्या आओस् र यसलाई छलफल गर्न सकौँ।
हार्डवेयर समितिका अध्यक्ष राजन पाण्डेले समितिले महत्त्वपूर्ण काम गर्दै आएको बताउँदै आफूहरू बुटवलमा सम्भावना भएकाले बुटवललाई हार्डवेयर हब बनाउने सोचमा रहेको जानकारी दिए।
र हामी यसै गरी आफूले डाइरेक्ट इम्पोर्ट गर्न सक्यौँ अथवा म्यानुफ्याक्चरिङ गर्न सके पनि हाम्रोमा रहेको अलिकति निराशा या अलिक फुर्सदको समयमा हामीले अलिकति इम्पोर्टमा अथवा म्यानुफ्याक्चरिङमा फोकस गर्न सक्यौँ भने अलिकति राहत हुन्थ्यो कि जस्तो पनि मलाई लाग्छ। अथवा हामी कुनै एउटा ग्रुप बिजनेसमा गएर चाइनिजको इम्पोर्ट गर्ने हो कि, हामीलाई सधैँ एउटा क्वेसन मार्क आउँछ कि वीरगन्जको मान्छे आएर दाङ गएर माल बेचिदियो।
पछिल्लो समय व्यापार व्यवसाय घट्दै जानुका साथै समस्याहरू देखा परेकाले समाधानका लागि उद्योग वाणिज्य सङ्घ लगायतका निकायले सरकारलाई झकझकाउनु पर्ने सहभागीको भनाइ छ। अबको पालो कृषि खबर। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाले मेयरसँग उद्यमशीलता कार्यक्रम अन्तर्गत नगरपालिकालाई सिताके च्याउ खेतीको हब बनाउने लक्ष्य राखेर काम अघि बढाएको छ। कार्यक्रम अन्तर्गत नगरपालिकाले सहकारी र कृषकलाई तालिम नै दिएर व्यवसायका लागि सहयोग गरेपछि सिंहदेवी कृषि सहकारी संस्था लिमिटेडले व्यावसायिक सिताके च्याउ खेतीको सुरुवात गरेको छ। नगरपालिकाले उत्पादित च्याउको बजारीकरणको जिम्मा पनि लिने प्रतिबद्धता जनाएपछि सहकारीले अधिकतम च्याउ उत्पादन गर्ने योजना बनाएको छ। च्याउ विज्ञहरूले कागेश्वरी मनहरा नगरपालिका सिताके च्याउ खेतीका लागि उपयुक्त क्षेत्र रहेको बताएका छन्। कागेश्वरी मनहरा नगरपालिकामा पहिलोपटक सिंहदेवी कृषि सहकारी संस्था लिमिटेडले औपचारिक रूपमा सिताके च्याउ खेती शुभारम्भ गरेसँगै नगरपालिकालाई सिताके च्याउ खेतीको हब बनाउने नगरपालिकाको लक्ष्यले साकार रूप पाउने विश्वास गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तनहुँ भानु नगरपालिका 10 नेपाल डाँडास्थित डुम्रे बेसीसहर सडक खण्डमा माइक्रोबस र स्कुटर ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने माइक्रोमा रहेका 12 जना घाइते भएका छन्। लमजुङ जाँदै गरेको बा 2 ख 4022 नम्बरको माइक्रो र विपरीत दिशाबाट आएको ग 26 प 4058 नम्बरको स्कुटर ठोकिँदा मनाङ नासौका मनघले र लमजुङ बेसी सहरकी अनिता थापा श्रेष्ठको मृत्यु भएको हो। सहकारी पीडितहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सामर ब्याजसहित फिर्ता गर्नुपर्ने भन्दै माइतीघर बिजुली बजार सडकमा प्रदर्शन गरेका हुन्। विभिन्न सहकारीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ आएर प्रदर्शनमा उत्रिएका हुन्।
प्रधानमन्त्री केपी ओलीले शिक्षा विधेयक वैशाख 23 गते संसदमा पेश हुने भन्दै शिक्षकहरूलाई घर फर्किन आग्रह गरेका छन्। नेकपा एमाले निकट पेशागत महासंघका पदाधिकारीहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ओलीले वैशाख 23 अघि विधेयक ल्याउन सम्भव नरहेको भन्दै घर फर्कन आग्रह गरेका हुन्। सीके राउत नेतृत्वको जनमत पार्टीले शिक्षकहरूको माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। प्रवक्ता डाक्टर शरद सिंह यादवले आज विज्ञप्ति जारी गर्दै शिक्षा नीति, ऐन कानुन र शिक्षा क्षेत्रमा देखिएका विकृति र अन्यलता अन्त्य गर्न अहिलेको आवश्यकता भएको भन्दै शिक्षकहरूसँग वार्ता गर्न सरकारसँग माग गरेका हुन्। प्रताप मल्लको शासनकालमा निर्माण भएको काठमाडौँ महानगरपालिका 25मा अवस्थित ऐतिहासिक नवदेग अर्थात् भवानी शङ्कर मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। 5,35,80,000 रुपैयाँको लागतमा मन्दिर पुनर्निर्माण आगामी फागुन पहिलो साता सक्ने लक्ष्य छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफा रह्यो। आज राति उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।